भनिदिने।
हात हल्लाइदिनु न त, त्यही खस्छ फेरि त्यो मोबाइल।
के खस्छ? खसेन खसोस्, तेरै खस्छ भाइ।
बबाल बबाल। पछाडिको बादल हेर्नु, हामीभन्दा पछाडिको बादल। Hello everyone, welcome back to my channel. नमस्ते, आयो सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु है। आज चाहिँ घाम लागिरहेको छ, एकदम मुच चल्यो क्या मलाई भिडियो बनाउनलाई। घाम लाग्यो, मौसम पनि एकदम दामी छ। आज चाहिँ म जाँदैछु त्यो ठाउँमा, त्यो डाँडामा जाँदैछु। अनि म जान्छु, भाइलाई पनि जाऊँ भन्छु, भाइ गयो भने होइन, त्यस नत्र भने म जान्छु। अनि चाहिँ कसरी जान्छु भने चाहिँ सेल्फि स्टिक, पहिलाको तपाईँहरूले भिडियो हेर्नुभयो होला ढोरपाटनको भिडियो, त्यस्तै एउटा काठको सेल्फि स्टिक बनाएको छु मैले। यो चाहिँ सेल्फि स्टिक भयो होइन, यति लामो छ, यति लामो। मैले यो चाहिँ एक महिना अगाडि नै काटिरहेको थिएँ, अनि काटेर सुकाएको हो, हल्का हुन्छ भनेर। गह्रो हुन्छ नि त लामोमा त, अध्याउन गाह्रो हुन्छ, त्यही भएर चाहिँ सुकाएर राखेको अनि बनाइरहेको छु। टक्क यो रुमालले बान्ने, अनि यो टेप पनि लगाउने। त्यहाँ बाबाले दुईवटा काँटी ठोकिदिनु भएको छ टुप्पामा, अनि पावर ब्याङ्कहरू पनि राखेँ मैले। यहाँ चाहिँ बाबाले दुईवटा काँटी ठोकिदिनु भएको छ। कातो नि यार। त्यही नै हो, त्यहाँ जान्छु, अति नै रमाइलो हुनेवाला छ होइन भिडियो। गाउँमा पनि यस्तै हिँड्छु म। कहाँ जानु लाग्यो भनेपछि बार बार जानु लाग्यो भनेर लगाइदिन्छु। यस्तो घोचा छोपे जस्तो हुन्छ नि त, माथितिर देखिन्छ, फोन चाहिँ माथि हुन्छ, तर थाहा हुन्न उहाँहरूलाई, देख्ने मान्छेले देख्नुहुन्छ, नदेख्ने मान्छेलाई चाहिँ बार बार जानु लाग्यो भनिदिने। अनि भिडियो बनाएर हिँड्ने आजको प्लान चाहिँ त्यो छ। घाम लागिरहेको छ, कतिखेर पानी पर्छ, त्यही नै हो। भिडियोमा के के हुन्छ सबै कुराहरू म तपाईँहरूलाई देखाउँछु है त। भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, अझै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप पटिस्न पनि नबिर्सिनु होला है त। म चाहिँ फिट गर्छु अनि त्यसपछि एक्कासी देखाउँछु तपाईँहरूलाई है त। त्यो मैले चाहिँ बनाइसकेँ है, यो चाहिँ बनाइसकेँ, तपाईँहरूलाई देखाउँछु है त। यहाँदेखि टक्क गाउँ जति झरिन्छ नि सबै देखाउँछु तपाईँहरूलाई है म। कति लामो भएको छ। ओहो, दामी दामी। यो टेप लगाएको, टेप टाँसिन्छ कि यहाँ। यो बाटो चाहिँ नयाँ बनाएको हो। हेलो भन्न खाना लाइस, खाना लाइस। डाँडातिर जानु लाग्यो यार, डाँडातिर। ऊ त्यो बाहिर जसधारा यसो राउन्ड हान्नु पऱ्यो आज।
हेलो।
खासमा चाहिँ त्यहाँ भाइलाई लिन जानु लाग्यो, भाइसँग जाने हो। अनि यसो आज बित्थै बित्थै आयो कि, तर भारी त भारी हुँदो रहेछ यार। गाउँको तलबाट पानी आउँछ कि यहाँ माथि गाउँतिर चाहिँ माथि माथि गाउँ छ घरहरू, यहाँ तल चाहिँ मूल छ कि हाम्रो। त्यस्तो गरेर यस्तो छिर्नुपर्छ। घुम्छ घुम्दैन यार, जान्न रहेछ यार माथि त, लामो भयो। अब चाहिँ यहाँ भाइ बल खेल्दै रहेछ, भाइलाई भेटेर बोलाएँ अनि जानुपर्छ अब टक्क। ड्रोन सट हो नि यो, अलिकति लामो भएछ कि काट्ने यार, अलिकति गाह्रो हुँदो रहेछ अड्डाउन पनि। अनि हिँड्न काम गर्न लाग्यो के घाँस काट्न ए।
चाहिँ नयाँ बाटो अहिले बनाएको बाटो बिर्छु यार। कमिलाले टोको। बेटिस हजुर बार बार जान लाग्यो भन्थे, बार बार न। के छ खबर? हो यो ऊ हो के रे भिडियो?
के मिलाइदिने रे?
त्यहाँ आउँछ अब। आन्टी त्यता हुनुहुन्छ नि, हामी चाहिँ अर्को गाउँमा आएको छौँ। यसो घुम्दै घुम्दै आएको गाउँ देखाउनलाई। अब छानम चरा हेर्नु पाए मजा हुन्छ। छानम चरा सकिन्न हो, नत्र भने मजा हुन्थ्यो क्या सबै उता गाउँ देखिने। हुन्छ ल। सेल्फि स्टिक हो यो, खुट्टा चिप्लो भएर। यो गाउँ चाहिँ दामी छ क्या, रजेल गाउँ सबै देखिन्छ क्या। बबाल। बाबु के छ खबर? यहाँ हेर न ल, हेर्दै उता उता हेर्दै उता उता। ओहो ओहो ए देख्यौ? हाँ ल समातेर आएर म माथि ढोकाउलोस्, माथि हेर्दै तल हेर्दै नहोला समातै। त्यहाँदेखि पखाल्छु। दिदी छैन नि,
अँ सन्चै।
यसो खुट्टा पखाल्नु पऱ्यो, यत्तिकै घुम्न हिँडेको।
कता हिँडेको? ए ल।
सब हिलो भयो खेत आएको त।
यो उ त हतै खनेको बाटो हिँड्ने आएका हो।
हजुर, खनेको बाटोबाट खेत आएको। त्यो एउटा हातले उचाल्नुपर्छ क्या। बोट खेल्न जानलाई सिधा? त जान्नस्? कोसा खाने भयो र?
भयो।
ल यो काठमा एउटा कोसा राखेर पठाइदिनु त एउटा।
के तेरो बाजे हो त्यस्तो?
ल यहाँ खिच्छ, एउटा कोसा राखेर पठाइदिनु ल।
पोसा कि धान?
कोसा कोसा बाँध्न लाग्नुभयो? ल उता हेलो भनिदिनु ल, उ त्यता ऊ क्यामेरामा, उ त्यो क्यामेरामा
के त? के भनिदिने?
हेलो भनिदिनु, हात हल्लाइदिनु के,
के रे?
हात हल्लाइदिनु।
बोमारो हल्ला न त
यसो हल्लाउनु न त त्यो अहिले त्यही खस्छ के फेरि।
हाँ के खस्छ?
हात हल्लाइदिनु न त त्यही खस्छ फेरि त्यो मोबाइल।
खजेन खजुस तेरै खस्छ गाडी।
हात हल्लाइदिनु न एकचोटि ल। ल हजुर, ल भयो ल।
कसरी यसो गर्ने? भयो?
ल बस्नुहोस् है।
के गरेको त्यस्तो?
यो बार बार जान लाग्यो अनि उटपट्याङ। कहाँ जान लाग्यो?
क्यारम बोर्ड खेल्न क्या पारी।
ए पारी म यसो जयसधारातिर जानु पर्यो।
कहाँ जाने? त्यतातिर।
यसो हल्लाइदिउँ न हात यसो ड्रोन के यसो घुम्न पऱ्यो कि, पानी परे पनि गर्छ जहिले नि। आज हल्का घाम लागिरहेको थियो अनि त्यही भएर। ऊ त्यो पछाडि चाहिँ मेरो गाउँ देखिरहेको छ है पछाडिको। त्यो भ्यू सबै देखिँदो रहेछ कि त्यहाँदेखि। अनि यो चाहिँ तल्लो भ्यू पोइन्ट हो होइन, हामीहरू आएको यहाँको चाहिँ तल्लो भ्यू पोइन्ट हो। तल्लो भ्यू पोइन्ट अति नै बवाल छ ठाउँ, म तपाईँहरूलाई देखाउँछु है। स्वर्ग जस्तो छ कि टक्क पछाडि, मेरो पछाडि हेर्नु है त, बवाल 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 देखिन्छ कि यहाँदेखि। अनि चाहिँ मेरो गाउँ तपाईँहरूलाई देखाउँछु होइन, त्यो पछाडि देखेको चाहिँ मेरो गाउँ हो, पछाडिको मेरो गाउँ हो। अनि यतातिर अरू गाउँहरू। यता जोबान ढल्क्यो ढलकै भन्ने गीत मेरो टिकटकमा चाहिँ यता जोबान ढल्क्यो ढलकै भन्नेमा राखेको थिएँ मैले, त्यो चाहिँ भाइरल भएको थियो कि।
एउटा भिडियो कति भाइरल भएको त।
त्यो अस्ति पुगेको, त्यो पनि भाइरल भयो। 5 लाख कतिले हेरेको थियो, 5 लाख 66 हो कि कति पुगेको थियो। मैले त्यो गेस गरेछु भने होइन, नत्र भने त्योभन्दा कम पनि हुनसक्छ। त्यसको लागि चाहिँ सरी। जाँगे लगाएर आएको, चप्पल लगाएर आएको, जुकाले टोक्छ भनेर जुत्ताभित्र जुका बस्छ नि त। अनि यहाँबाट होला।
यताबाट।
अझ माथि डाँडामा जाँदैछौँ हामीहरू। घाम लागिरहेको छ अहिले त अति मिठो। आइयामा कति चिप्लो यार। अब मैले खिच्न त खिचिरहेको छु, कस्तो आएको छ है, कस्तो देखिरहेछ त्यो त मलाई थाहा छैन, क्यामेराले कस्तो ल्यायो अब है। कसको घर हो? बबाल पुरानो तरिकाको। यो चाहिँ काठको गाई भैँसीहरू पनि रहेछ यहाँ। यो गोरु हो, गाई हो, गोरु हो गाई हो यो, हेर्नुहोस् गोरु ए गाई हो।
बाटो यही हो।
सर्पल टोक्ला अरूभन्दा नि बाटो रहेछ नि त यता। यो चाहिँ स्वर्ग हो क्या मेरो पछाडिको भाग। बवाल कहाँ हो फेरि? बल्ल भ्यू पोइन्टमा आयो यार। यहाँबाट चाहिँ अलिकति 360 भ्यू देखिन्छ है, म तपाईँहरूलाई देखाउँछु अरे 360। गाह्रो भयो हिँड्दा हिँड्दै पनि अलिकति सिस्नोले बोलेर एकातिर म 360 देखाउँछु है तपाईँहरूलाई। म जताततै देखिन्छ कि यहाँदेखि। तर मिठो मिठो। अनि त्यो पछाडिको बादल हेर्नु, हामीभन्दा पछाडिको बादल, बादल त्यो ठाउँहरू आइ है। अब अलिकति अब खिचिरहँदा बच्चा पनि त्यो के गरिरहेछ भन्ने भयो होला होइन, खुसी लाग्छ नि त मलाई होइन। अनि बाहिरमा आएको छौँ, अब यहाँदेखि माथितिर पुग्छौँ होला, अनि त्यसरी झर्छौँ। अहिले फेरि छिटै फर्किनुपर्छ, पानी पर्छ क्या अहिले यो टाइममा चाहिँ बेलुका बेलुकामा पानी पर्न थाल्यो। अनि यहाँ मान्छेहरूसँग कोही मान्छेहरू भेट्छ भने मान्छेहरूसँग पनि गफ गर्छौँ होइन, अब भेटेन भने ठिकै छ, हामी आफै हल्ला गर्ने हो।
कतै हिँडेर
हजुर, ए घुम्दै हिँडेको भङ्गलातिर अहिले हुन लाग्नुभयो?
कहाँ हिँडेर? त्यो धारो समात छ त्यस्तो यो धारो समात आजी
हजुर, ए तपाईँ पनि देखिनुहुन्छ ल,
सेल्फी बनाउन हिँडेछन् बरा।
आलु खन्न लागेको देखिनुहुन्छ। ए भैँसी, हजुर, ए को हुनुहुन्छ?
ओइ
ए सन्चै हुनुहुन्छ?
ओइ सन्चै। ओइ के हो यस्तो के बोकेर हिँडेछौ?
म भन्दा अगाडि लौरो आउट हो नि तपाईँसँगै। यहाँबाट माथि जाने बाटो छ कि होइन? कति धेरै खरायोहरू रहेछ नि यहाँ त
यहीँ घरै।
नि। आमा कहाँ लाग्नु लाग्यो तिमीले? तिम्रो घर लानु लामालाई? तिम्रो घर लाने हो? ल छोपा छोपा हिँड। हेर न यहाँ, ल के हो यो? ल लिएर आऊ, लिएर अलि यता आऊ, अलि यता, ल बाहिर आऊ, ल ल ल उठ उठ उठ,
लग्ला त्यही मगाले लग्ला त्यही पैसा
अलि यता आऊ, ल चिप्लो छ त्यहाँ फेरि, अलि यता
तर लाग्दिन साबरे।
ल। देखियो तिमी र मनी यसो गरिदेऊ, ल बाई बाई गरिदेऊ। के हो तिम्रो नाम? के हो तिम्रो नाम? बाबाले ल्याइदिएको हो? ए नाना बाबाले ल्याइदिएको हो? ए ल बाई बाई गर, म जान्छु अब, बाई बाई। भोलि चक्लेट लिएर आउँछु है, है ल बच्चा है। कस्तो क्युट भयो। माथि ऊ त्यता चोरतिर जान्छ। सन्चै हुनुहुन्छ के अरे? डुल्दै घाम लागेको बेला हुन्छ, बस्नुहोस् है। कति क्युट के बच्चा यस्तो। अनि मलाई त्यो नाना देखाएको, अनि मेरो बाबाले ल्याइदिएको नाना अरे। हेलो गाइज, के छ खबर? म उसको भाइ हो भन्न। अनि अस्ति भर्खर 12 पास गर्यो, सिङ्गल छ अहिले त, पहिला मिङ्गल थिइस् अनि अस्ति तैँले बुइनी भन्ने को केटी हो नि? बहिनी, मेरो बहिनीको पनि रिजल्ट आयो, म चेक गर्छु भन्छ, आफ्नो रिजल्ट चेक गर्दैन, बहिनीको रिजल्ट चेक गर्छु। मान्छे पनि यहाँ। बाबु काँक्रा छैन, अरू खान्छौँ है। मम्मी भाइ बाबा नि
ए बा ढोर, मम्मी र बाबा चाहिँ ढोर छ नि, यहाँ फुपू र म छ।
तिमी कसको छोरा हो? डालेको?
हजुर।
ए मलाई मामा भन्ने हो है। दिदी सन्चै हुनुहुन्छ? आरू खान मिल्छ? ए थोरै खान्छौँ, धेरै खाँदैनौँ है।
थोरै भन्दा सकाइदिनु होला।
धेरै नै खाँदैन, सकिन्न भने यस्तो धेरै आलु फलेर छ क्या यार। ल धन्यवाद हजुरलाई, हामीले चाहिँ सोधिसक्यौँ आरू खानु पाइन्छ अरे अब यहाँ। तिमीले हिँड्ने केटा अब धोएर के खानु र यस्तै खाने? ल ल तिमीले नि।
तिनीहरूले जति बेला नि खान्छ।
ए तपाईँले खानुहुन्छ?
भयो हामीले भर्खर खानु।
अलि यता साइडमा हामी चाहिँ आरू मागेर खाँदैछौँ, थोरै लगेर पनि जान्छौँ होला। मिठो बागेको रहेछ क्या आरू, फेरि मिठो रहेछ क्या। ल हुन्छ, धन्यवाद हजुरलाई, बस्नुहोस् है। पेटै अगायो यार, दाँत पनि अट्केछ।